होइन, यसले रक्सी खाएर कुदाएको हो कि के हो गाडी यार? हो सन्तोष सर। अरे ल दामी भाइले हाल्यो। खुट गयो गयो। Hello guys, good morning and welcome back to my new video. New day new भिडियोको साथमा फेरि पनि उपस्थित भइसकेको छु। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि आज भ्लग रुमबाट गरिरहेको छु। आज फ्राइडे अनि माघे सङ्क्रान्तिको सबैलाई शुभकामना। आज माघ 2 गते हो, तर आज हामी टक्क माघे सङ्क्रान्ति मेला मनाउनको लागि भनेर आफ्नै गाउँ आफ्नै ठाउँ जाँदैछु साथीभाइहरू। गाउँघर त देखाउन छोड्दिनँ नि म हजुरहरूलाई। सो आज चाहिँ म सिउवा जाँदैछु। सिउवामा माघे मेला हिजोबाट लागिरहेछ गाइज। के छ कसो छ सबै भ्लगमा आउँछ, लास्टसम्म हेर्नु होला, इन्ट्रेस्टिङ हुनेवाला छ। ल साथीहरू, फाइनल्ली रुमबाट म निस्किसकेँ अनि चट्टसँगले बाइक चाहिँ यहाँनिर छ। अब बाइकलाई हल्का पुस्ने हो, अस्ति शुक्रबार यसलाई कुदाएपछि छैन। ल फाइनल्ली म चाहिँ रुमबाट हिँडेँ। कहाँ हिँड्नु आँटेको राज? कहाँ हिँड्नु आँटेको? सिउवा। खै सुभाष दाई? सुभाष हौ, कहाँ जाने तिमीहरू? होइन होला, म उयो निकाल्दै गर्छु। ल ल चट्टसँगले लाग्यो आजको यात्रा। हेरौँ के कस्तो हुन्छ। सुभाष दाई, म, सन्तोष सर अनि सन्तोष सरको छोरा, चारजना लगाइज। फाइनल्ली सुभाष दाई अनि म लु जाउँ हेर्नु। ल फाइनल्ली आज शुक्रबार बन्द, माघे मेला लागिरहेछ गाउँ गाउँमा, चोक चोक ठाउँ ठाउँमा है। सो अनि सुभाष दाई, म अनि सन्तोष सर अनि उहाँको चाहिँ छोरो, चारजनाको यात्रा हाम्रो सिउवासम्मको रहनेछ। धेरै वर्षपछिको तपाईँहरूको एउटा सिउवा माघे मेलाको है क्षण चाहिँ म सम्झाउनेवाला छु साथीभाइहरू आज है। सो बजारबाट हामी लागिसक्यौँ। सन्तोष सर अब यहाँ मुनतिर निस्किनुहुन्छ होला। सुभाष दाई र म चाहिँ फाइनल्ली निस्क्यौँ। सो बजार अहिले यस्तो यस्तै छ, त्यस्तो धेरै मान्छे छैन, किन भन्दा सबै कता कता छन्, गाउँघर कता कता। सो यहाँ सन्तोष सरलाई हामीले वेट गर्नुपर्ने हो। मेरो बाइक त गयो त। सन्तोष सरलाई पर्खेको त ऊ त्यहाँनिर बाइक, ऊ यहाँ पर बाइक राखेर हामी यता फर्किँदैछौँ। मैले त देखेकै पो थिइनँ। यहाँ रहेछ बाइक। होइन, मैले त बाइक नै देखिनँ त, यहाँ रहेछ। हजुर, घरमा के यता हुनुहुन्छ? ल सेम सेम बाइक छ आज लगभग। ल हामी भेट भइसकेका छौँ, चारवटा बाइक चारजना मान्छेमा आज। साथीहरू फाइनल्ली चट्ट हाम्रो सुभाष दाई, सन्तोष सर भाइ अनि म गाइज आजको यात्रा यस्तो छ हाम्रो। साथीहरू जस्ट तेल फुल ट्याङ्क भयो। सो अनि हामी जाँदैछौँ, सन्तोष सर अनि पछाडि विक्रल भाइ अनि सुभाष दाई अगाडि हुनुहुन्छ। सो let's see guys, आजको यात्रा हाम्रो शुभ रहोस् है। सुभाष दाई यहाँनिर गेटमा बसिराख्नु भएको छ। सो अनि जे होस् आजको यात्रा जहाँसम्म लाग्छ दामी हुन्छ भन्ने लागिरहेछ। सो मलाई धुलोले हाने पनि म पछाडि बस्छु। हाम्रो गेट गाइज जहिले पनि पदम भ्लगको भ्लग स्टार्ट हुँदा हाम्रो ताप्लेजुङको यो गेटसम्म हाम्रो भ्लग हुन्छ साथीभाइहरू। अनि हामी आज बानन्देबाट जान्छौँ, बानन्देबाट तम्बोर कोरिडोर हुँदै हुँदै मितलुङ सिवा पुग्छौँ गाइज। फक्ताङलुङ गाउँपालिका 3 नम्बर लिङ्खिम सिवा धेरै पुरानो मेला हो यो चाहिँ है। कतिजना पहिला पहिला माघे मेला जानुहुन्थ्यो होला जमानामा जमानामा, मलाई जन्मिँदा खतरा लाग्थ्यो मलाई थाहा हुँदाखेरि। तर अहिले चाहिँ अब त्यहाँ त्यस्तो धेरै खतरै तरिका त हुँदैन अब जे होस्, तर पनि वर्षै पछि लागिरहेछ लाग्न चाहिँ, तर पनि भव्य हुनुपर्छ भन्ने मलाई लागिरहेछ। सो गाइजहरूलाई मैले तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु गाइज है। सो त्यही हो, अब हामी जान्छौँ बानन्देबाट जान्छौँ। अफरोड छ त्यहाँदेखि, धुलो उड्छ है, धुलो मैलो होइएला केही छैन साथीहरू। भाइ चाहिँ भर्खर सिकारु हो, भाइको अब बाइक कहाँसम्म पुर्याउने हो भन्ने कुरो चाहिँ हामीलाई थाहा छैन एक्चुअली है। सो अनि मस्तसँगले हामी चाहिँ अनि जानेछौँ अफरोडै अफरोड। ल हामी यो बानन्दे आइपुग्यौँ। अनि अब हामी यहाँनिर यसो खाजा खाने निर्णय चलिरहेछ, चट्ट चाउचाउ सुकुटी खाने। अनि ए ल टक्क अब हामी यहाँ बस्छौँ।
सुक्खा कि रसवाला?
हजुर,
सुक्खा कि रसवाला?
सुक्खा सुक्खै
सुक्खा नै होला नि कि? के हो फर्स्ट टाइममा सर्किनु त। ल साथीहरू फाइनली सुकुटी चाउचाउ चट्टसँगको आयो, चट्ट खाने हो। सन्तोष सर लिउँ ल।
म लिएर आउँछु है, बस्दै बस्दै।
ल अब यसलाई नर्मल्ली व्यवस्था गर्नुपर्छ। सही बनाउनु भएछ।
पिरो, त्यस्तो पिरो छ भने त म त खाँदैन।
छैन।
ल साथीहरू, टक्क हाम्रो के भन्छ यसलाई, चाउमिन आइसक्यो, सुकुटी चाउमिन। टक्क भएर जाने हो, पिरो छ।
ल जाउँ ल। हामी चाहिँ होइन के हो भन्दाखेरि बानन्देमा खाजा खाएर अब लाग्यो। विक्रल भाइ चाहिँ भर्खर सिकारु हो, उसलाई एक्सपर्ट बनाउनको लागि हामीले साथसाथमा हिँडाउँदैछौँ। सो अब यो पिच बाटो छ अलिकति, अब यहाँनिर थोरै अफरोड छ, अनि परबाट चाहिँ कोरिडोरमा लागिसकेपछि चाहिँ अफरोड बाटो छ है। थोरै अब हामी अफरोड पिच गर्दै हिँड्नुपर्ने हुन्छ। सो देख्न सक्नुहुनेछ। मेरो बाइक चाहिँ यो के हो, कार्पेटरमा समस्या हो कि कडक कडक गरेर अफ भइहाल्छ क्या। अब त धुलोको राजा हो नि त हो गाइज है। फेरि बुलेट आयो, यति धुलो हान्छ यसले। ओ बुलेटले त मार्छ नि त्यो भट्टट्ट हान्दाखेरि पछाडि माटोमा, ए माटो, माटो धुलोमा बङ बङ हानेपछि चाहिँ अनि यस्तो धेरै धुलो उड्छ। हामी मस्तसँगले जाँदैछौँ चट्ट। अहिले चाहिँ हामी सिकारी डाँडा पुग्न लाग्यो। दोभान जाने पिच पनि राम्रो भएको छ यहाँ आउँदी। सो अब पिच चाहिँ लगभग लगभग एकछिनपछि सकिहाल्छ। अनि हजुर हो र सन्तोष सर, गोप्रो आउँछ अब, एक्सन 6 आउँदैछ सन्तोष सरको। छेउबाट यहाँदेखि हामी पुग्यौँ नाङ्गे भन्दा अलिकति यतापट्टि। आँट गर्दैन कि क्या हो साथीले? ल यहाँ अब हाम्रो सिकारु भाइलाई तार्नुपर्ने हुन्छ, थोरै अप्ठ्यारो बाटो रहेछ। हजुर सिवा ल हामी आउँछौँ ल। ए ल्यायो नि भाइले। हो गुड, ठिक छ। मायाले आनन्दले। जाउँ जाउँ, बाउ त आइहाल्छ नि। अरे ल दामी, नाइस गाइस। होइन यसले रक्सी खाएर कुदाएको हो कि के हो गाडी यार? हो त सर,
त्यस्तै लाग्यो म त।
यो रक्सी खाएर यसले मार्छ है त्यो प्यासेन्जरहरूलाई। आम्मामामामा, रोडमा हेरौँ न पर, आम्मामा। Oh my God. Finally हामी यो हाङदेवा खोलामा पुग्यौँ, बैदारेभन्दा तल। गाई सानो रहेछ, अस्ति मलाई बगाइ लगेको झन्नै। भाइले हाल्यो। खुट गयो गयो। टुमा पो आएछु म त। भाइले ल्यायो। So Metlung Bazaar guys, this is Metlung Bazaar. So देख्न सक्नुहुनेछ मेतलुङ बजार। खै आउनु न मेतलुङ बजार। हाम्रो सुभाषजी कता बस्नुभयो? ऊ यहाँनिर बस्नुभयो होला पहिला हामी बसेकोमा। यहाँनिर हुनुहुँदो रहेछ। ल ओइट, मेतलुङ पुग्यो। अरे भाइ कहाँ हिँडेको तिमी यार? सीमा हिँडेको? हो, ठुलो टोली रहेछ त। बाइकमा कि गाडीमा? कुन गाडी? दुईटा तिनवटा गाडीमा? ए ल गाइस, तमर खोला यहाँ छ। हाइड्रो पावरले अनेक नाना थरी यहाँनिर विचित्र गरिसकेको छ। मेरो गाउँ चाहिँ यो पारी हो फाइनल्ली भन्नुपर्दा। ल साथी हो, फुङलिङ नगरपालिका 10 नम्बर कटिसकेका छौँ अब हामीले, यही हो। सो यहाँदेखि फक्ताङलुङ गाउँपालिका 3 नम्बर लिङखिम स्टार्ट भयो। ए बेली ब्रिज यो तल बनाइसक्यो त। मेरो गाउँ हो सर यो। यो लिङखिम, लिङखिम पुग्यो, ठ्याक्कै 8 नम्बर पर्छ यो। लिङखिम पुग्यो उयो त। ल यो सबैभन्दा डेन्जर है, मेरो गाउँ पुग्यो। यहाँ त अझै खत्तमै रहेछ नि बाटो। ल गाइस, यहाँनिर चाहिँ अलिकति अप्ठ्यारो बाटो, अझै उकालै रहेछ। सो यहाँदेखि तल बाटो हेर्दाखेरि खोला नि हो। आम्मामो, यहाँदेखि तल चाहिँ खोला है गाइज। यहाँनिर मैले ड्रोन सट अघि योभन्दा पहिला को भिडियोहरू हेर्न सक्नुहुनेछ। मैले ड्रोन सट हजुरहरूलाई देखाउने कोसिस गरेको थिएँ गाइज है। यति डेन्जर ठाउँ हो कि यहाँ, तर अहिले दामी भइसक्यो। ओइ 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 गाइज है, मान्छेको माहौल के कति छ अब हामीले हेर्नुपर्ने हुन्छ। निस्क्यो त, मेला नजानु भएको नि? ए के छ भाइ, कहिले आएको? ए हो, ए ल ल welcome गरिसक्यो हामीलाई माघे मेलाले। ओ आ बजारदेखि जाऊँ। ल बजार फाइनली छिर्यो। सौजी के हो, सुन कटाइ हो कि के हो? सुन कटाइ हो कि के हो? जाउँ जाउँ न, जाउँ न। शुक्रबार भरे आउँछु ल। ल स्वागत भइसक्यो यस सिवामा गाइज। ओ राम अघि आइपुगेको हो? ल जाउँ, उहाँ बस्छौँ हामी, उहाँ बस्छौँ। ल ल सिवा फाइनली पुग्यो। सर नमस्ते। हजुर कहिले आउनु भएको छ?
के खालको छ भ्लगर टिभी हो क्या भनेको।
कहिले आउनु भएको छ तपाईँ?
2-3
ए
त्यो बाख्रा नयाँ बजार ल्याएको
अँ यसो मेला
आफ्नो ठाउँको त हो यसको नि प्रचार प्रसार गर्नु पऱ्यो।
त्यही भएर यसो आएको सर। हुन्छ सर, हवस्। ल हामीले खाना चाहिँ यहाँनिर भनेको छौँ। हजुर अँ ल गाइज फाइनल्ली हामी सिवा चट्टसँगले आइपुग्यो। अब हामी खाना खान्छौँ यहाँनिर, अनि चट्ट खाना खाएपछि हामी बजारतिर जान्छौँ। अब हामीले बाइक यहीँ बिसाएको। सो यहाँनिर हामीले खाना अघि नै अर्डर गरिसकेका छौँ। सो अनि हाम्रो बाइकहरू चाहिँ यहाँनिर राखेका छौँ। सिवाको माहौल अहिले अलिकति ठिक ठिकै छ साथीभाइहरू है, देख्न सक्नुहुनेछ। हामी सिवा फाइनल्ली पुगिसक्यौँ है। अब चट्ट हेर्नुपर्छ नि त सिवाको माघे मेला। ल दुःख सुख अब आइपुग्यो सिवा। खाना अब यहाँनिर हामीले अर्डर गरेको थियौँ। भाइलाई धन्यवाद खाना अर्डर गरिदिएकोमा। भाइलाई हामीले फोन गरेर यहाँ खाना भन्न लगाएको थियौँ। सो खाना आइसकेको छ पोर्कसँग ट्याक्क। अब हामी खाना खान्छौँ गाइज है। अब त्यस्तै छ, सिवा बजार अनि भर्नुपर्छ। ल साथीहरू फाइनल्ली खाना मस्तसँगले खाइयो सिवामा। अनि अब हामी मेला हेर्नको लागि देख्न सक्नुहुनेछ बृहत माघेनी सांस्कृतिक प्रोग्राम हुने। सो अनि हाम्रो ग्याङ यहाँनिर छ, चट्ट हामी जाँदैछौँ। अब हामी मेलातिर जाँदैछौँ। अनि हाम्रो सिवा मावि चाहिँ यहाँनिर हो। सो यतापट्टि बजार अनि सिवा मावि, अनि त्यहाँदेखि उता माघेनी मेला लाग्ने चाहिँ पल्लो ठाउँ हो क्या, पल्लो छेउ हो। सो फाइनली सिवा माविको अगाडि छौँ हामी चट्टसँगले। यो चाहिँ सिवा मावि गाइज है। अब हामी उता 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 जाने हो। यो माथिल्लो बाटो जाउँ कि तल्लो बाटो जाउँ?
जहीँबाट भने त्यहीँबाट,
माथिल्लो बाटोदेखि खुद्रु खुद्रु ओर्लिनुपर्छ, तल्लो बाटो सिधै गइन्छ।
तल्लोबाट आउनु।
अँ ल हिरो भएर लाग्यो त हौ कान्छा त। ल हामी जाँदैछौँ मेलातिर। पदम भ्लग्स हजुर ठिक छ हजुर, के छ?
सुन्दैछौँ हामी।
ठिक छ नि,
ल ठिक छ,
ठिक छ नि। ल ल है ल ल गाइज है, यस्तो छ सिवा बजार। ल साथीहरू, फाइनल्ली हामी चट्टसँगले सिवा बजारको माघेनी मेला पुगिसकेका छौँ। साथीभाइहरू, तपाईँलाई आज मैले यो मेला देखाउने कोसिस गरिरहेको छु। गाइज देख्न सक्नुहुनेछ माघे मेला टक्कसँगले धेरै वर्षपछि आउँदैछु। ल है ल दाजु, छैन त अनि पाउरोटी त। ल सिवा बजार, फाइनल्ली हामी सिवा बजार पुगिसकेका छौँ माघेनी मेला मान्नको लागि, रमाउनको लागि।
खोज्नुपर्छ, छैन होटल खोज्नुपर्छ।
छ ल ग्राउन्ड यहाँ हो साथीभाइहरू। अनि बाइकहरू चाहिँ यहाँनिर बिसाएर चट्टसँगले यस्तो रहेछ।
फुटबल म्याच भइरहेको रहेछ, फुटबल म्याच रहेछ। अब अलिक शीतल चाहिँ हेरौँ यहाँ।
शीतल चाहिँ फेरि यता उँभो रहेछ नि त, उँधो त पाकिन्छ यार। प्याराफिटहरू पनि पो रहेछ त ऊ त्यहाँ। लगाए चाहिँ यस्तो छ। अरे अघि स्टार्ट भइसकेको रहेछ त।
अघि गोल लगाइसक्यो नि यता।
ए हो, कहाँ कहाँको रहेछ? ल साथीभाइहरू, फाइनल्ली सिवा माघे मेला देख्न सक्नुहुनेछ।
ए हाम्रो ताप्लेजुङको ग्रुपले मात्रै पो बजार भरेको छ क्या।
ताप्लेजुङ्गे ग्रुप धेरै रहेछ आज, यो टोलीहरू पनि। ल सिवा बजार आज शुक्रबार भएर हामी ताप्लेजुङबाट धेरै मान्छे आइसकेको छौँ। यहीँ बसेर हेर्दा हुन्छ उभिएर। म्याच हुँदैछ यहाँ, कहाँ कहाँको हुँदैछ थाहा छैन। ल हामी फाइनल्ली चट्टसँगले गेम हेरिरहेछौँ, म्याच हेरिरहेछौँ। अब हामी एकछिनपछि यो पुरै मेला घुम्नेछौँ, हजुरहरूलाई पनि घुमाउनेछौँ। अहिले चाहिँ हामी फाइनल्ली यहाँनिर म्याच हेर्दैछौँ साथीभाइहरू। तपाईँलाई के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। भिडियो अलिकति लामो हुनसक्छ, मिलाएर हेर्नुहोला साथीभाइहरू। सो अरू त भन्नु केही नै छैन। माघेनी मेला आफ्नै गाउँमा लागेको, लिङ्किममै लागेको, हजुरहरूलाई देखाउन पाउँदा खुसी लागिरहेछ। तपाईँलाई कतिको खुसी लागिरहेछ? बाउ छोरा यहाँ हुनुहुन्छ, सुभाष सर त्यहाँ हुनुहुन्छ।
म्याचमा हराइसक्नु
ल अब चाहिँ मैले यो माघेनी मेला बजार है यहाँनिर राखेको के भन्छ इन्स्टल कि के भन्छ हो, यो चिजहरू देखाउनलाई जाँदैछु म चट्टसँगले हजुरहरूलाई। यहाँनिर विभिन्न खालको दोकानहरू, होटेलहरू होइन यहाँनिर छ। सो हामी घुम्छौँ यहाँनिर साथीभाइहरू। यस्तो छ होटेल, यहाँबाट स्टार्ट हुँदो रहेछ।
हजुर, रामसेनाको बाइक हो क्या?
अरे रामसेनदाङ आउनु भएको रहेछ त हो। यो रामदाईको बाइक होइन अनि?
जेन्टोस बाइक
रामदाई हुनुहुँदो रहेछ अहिले यहाँनिर।
2200 रुपियाँमा। जोन्टेस बाइक, जोन्टेस।
रामदाई कहाँ हुनुहुन्छ अब खोज्नुपर्छ हामीले।
सबै।
ल यहाँ कतै भेटिन्छ होला, कतै भेटिन्छ। ल माघेनी मेला हजुरहरूलाई देखाउने कोसिस गरिरहेको छु। यस्तो छ चट्ट छेउभित्ता, छेउतिर होटेलहरू, भित्तातिर कपडा पसलहरू रहेछ। अनि यहाँनिर यस्तो हुँदैछ। ल तपाईँहरू कति वर्ष भयो होला माघे मेला नआउनु भएको, यो भिडियो हेरेर इन्जोय गर्नु होला साथीभाइहरू। कमेन्ट गर्नु होला कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, यो भ्लग हेर्दै हुनुहुन्छ यदि भने कमेन्ट गर्नु होला। दाजुभाइ होटेलहरू टन्नै रहेछ। यहाँ गीतहरू पनि बजिरहेछ, कपिराइट आउन सक्छ गाइस, तर केही छैन। फेरि साइनो होटल खोज्दै हिँड्दै हुनुहुँदो रहेछ। ल हो, ल है ल,
हाम्रो यहाँ खिच्न हतार थियो अनि खानेकुरा त यहाँ छ।
मान्छेको खिच्छ होइन डाइरेक्ट। ल चट्टसँगले हामी छौँ यहाँनिर, घुम्दैछौँ हामी माघेनी मेला। साथीभाइहरू माघे मेला तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला। ल सिवा बजारको दिदी होटेल ल्याउनु भएको छ कि क्या हो?
हजुर, कहाँ मेरो भाइको होटल।
ए तपाईँको भाइको चाहिँ हो? ए लु ए लु, ए जीवनको हो?
जीवन भाइको। एकदम।
खै जीवन चाहिँ अनि?
एजे होटल, एजे होटल एकदम यहाँ चाहिँ सबै थोक पाइन्छ।
ए हो, ए ल ल ल लु राम्रो। ए लु, ए बाइक यहीँ रहेछ नि जीवन। ल यस्तो छ माघेनी मेलाको इन्स्टल होटेलहरू अनि ग्यामहरू चाहिँ यता रहेछ फेरि।
सर हानु सर।
ढाइस नहानु होला हौ, ढाइस नहानु जस्तो लाग्यो मलाई त।
एकचोटि 50 रुपियाँ हानिदिनु।
लु लु त लु, यतिको इन्जोय त हान्नु पर्यो।
म पनि थोरै थोरै मात्रै हान्छु।
कतिमा सर चौका?
कमानी
लु ए लु ल, अब यहाँ म्याच हुँदैछ फेरि।
50 रुपियाँ चढाएर हिँड्नु।
ढाइस
यो तपाईँ पनि राख्ने, एउटा नै चारजना राख्ने, एउटा नै एउटा परिहाल्छ। चारमा त 50मा त।
दुईटा चार तिनवटा
पऱ्यो है पऱ्यो।
परो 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 परो। ल साथीहरू, अब हामी यता माथि जाउँ न, अब यता माथि जानुपर्छ। अब यो पुरा घुम्नु पर्यो नि त है, माघेनी मेला आएर पुरा घुमेन भने त फेरि मजा हुँदैन नि त। सो त्यही भएर पुरा घुमाएर हजुरहरूलाई पनि देखाउने कोसिस गरिरहेको छु साथीभाइहरू। आइ आइ ल यस्तो छ माघेनी मेला। यहाँ माथि ढुङ्गामा बसेर रमिता हेर्नलाई पो मजा हुन्छ जस्तो छ। ल अब म उहाँ खोला पनि देखाउँछु। अरे तुम्बा कहिले आउनु भएको छ? अघि आउनुभएको? एक्लै आउनुभएको? ए नातिसँग? अँ हामी पनि भर्खर तुम्बा, हामी पनि भर्खर आएको। अब यसो यहाँ घुम्दै गरेको नि। हजुर अँ ल म्याच धमाधम मस्त भइरहेछ। तमोर खोला चाहिँ फेरि यहीँ हो, यो त ट्याक्कसँगले तमोर खोला यहीँ। यो पारी चाहिँ सानिमा हाइड्रो पावरले चट्टसँगले काम गर्ने हो कि न के हो, यहाँ चाइनिजहरू राख्छ होला सायद। सानिमा हाइड्रो पावरको, सानिमा हाइड्रो पावर होइन, अप्पर सानिमा हाइड्रो पावर होला सायद। सो देख्न सक्नुहुनेछ यस्तो छ ग्यामहरू धमाधम मस्त भइरहेछ। ल जति देखाउनु पर्ने थियो देखिहाल्नुभयो। अब मैले यहाँको ड्रोन सट देखाउँछु मैले।
भर्दैछौँ। अनि यो तमर खोला यता रहेछ, हरियो छ तमर खोला साथीभाइहरू, जे होस् मजा छ हरियाली ठाउँमा। अब यहाँ बस्ने हो एकछिन। अब लगायत माघेनी मेलाको भ्लग तपाईँलाई कस्तो लाग्यो, ड्रोन सट कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अब हामी यसो लास्टै तिर्खा लाग्यो, चट्ट चिसो चिसो खान्छौँ है। सो यस्तो छ, यहाँनिर बसेर ड्रोन उडाएँ, मजा आयो। सिवा बजार माघेनी मेला देखाउने कोसिस गरेको छु है। लगायत यति धेरै चिसो लाग्यो, यति चिसो, यति गर्मी लाग्यो है गाइज। अब गर्मीलाई चट्ट भगाउनको लागि त्यो पानी नबुच्च नलाउनुहोस्। अब यो रेड बुलमा मिसाएर यस्ता बजिया एक बनाएर खानुपर्ने हुन्छ।
म भनेको भए गिलास लिएर आउँथेँ नि, म त छ होला भनेर। यो त नि खै यो मै खानु।
आम्मामामामामामा, ल यस्तो छ हाम्रो। अब चिसो खाने क्रम चलिरहेछ।
स्प्राइट खाँदैछु।
सन्तोष सरले स्प्राइट खाँदै हुनुहुन्छ। स्प्राइट नै हो सिसाको। के ससेस मात्र खानु?
छ, म चाहिँ त्यही खान्छु अब।
ससेसै मात्र खानु होला हौ, मलाई पनि त्यस्तै भइरहेछ। ल खाजा खाइयो, अब हामी जान्छौँ। के छ हजुर, हाम्रो कति भयो?
लिएर जाउँ माथिदेखि सुशान्त दाजु बोल्नुहुन्छ नि।
चाउमिन।
पैसा माथि नै तिर्दा नि हुन्छ होला।
ल साथीहरू, अब हामी फर्किने बेला भइसकेको छ। माघे मेलाबाट बजार ताप्लेजुङ पुग्नु पर्ने। सो हामी खाजासाजा खाएर निस्किसकेका छौँ। सो माहौल अहिले अलिक धेरै, अझ अलिक धेरै मान्छे आएन है, अहिले अलिक बाक्लो भयो। सो गाइज let's see, मेला यस्तो छ, चलिरहेछ, रमाइलो छ। अहिले झन् धेरै मान्छे भयो जस्तो छ चट्टसँगले। ल मेला पातबाट हामी बाहिरिँदैछौँ साथीहरू, चट्टसँगले यताबाट जान्छौँ हामी। मेला रह्यो यता। अब बजार कसरी? ए हो, लु लु लु। ल गाइज, माघेनी मेला कस्तो लाग्यो कमेन्ट गर्नु होला। हामी फर्काउँदैछौँ चार भाइ,
फर्कँदैछौँ कि फर्काउँदैछौँ सर?
फर्काउँदैछौँ, फर्काउँदैछौँ।
तर मेला भर्खर सुरु भएको छ क्या।
बेलुका बेलुका चाहिँ मान्छे धेरै आउँदो रहेछ होइन सर? ल ल गाइज है, फाइनल्ली। ल साथीहरू, अब चाहिँ फाइनल्ली हामी यहाँबाट लाग्छौँ। अबको भ्लग हुँदैन, मोटो भ्लगिङ एकैचोटि पुगेपछि हुन्छ। बाइक हामीले यहाँनिर बिसाएको छौँ। सनसेट हुन लागिसक्यो। सिवा बजार जे होस् रमाइलो छ, पताकाहरू टाँसेर चट्टसँगले है यस्तो छ। त्यही हो, देखाउने चिज तपाईँलाई देखाइहालेँ। भ्लग कस्तो लाग्यो कमेन्ट गर्नु होला है। अब हामी कति बजी पुग्छौँ बजार त्यो चाहिँ थाहा छैन साथीभाइहरू है।